सर्वप्रथम नमस्कार सम्पूर्ण हाम्रा यो सचेत नागरिक समूहका बुद्धिजीवी समाजसेवी दाजुभाइहरूलाई। आजको हाम्रो यो 18औं हप्ताको समीक्षा बैठकमा अब के के कुराहरूमा अब के के कुराहरू लेखियो हैन भन्ने कुराहरू म यहाँ वाचन गरेर सुनाउन चाहन्छु। आज मिति 2082 7 महिना 30 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको अध्यक्ष आनन्द राईज्यूको अध्यक्षतामा बैठक बसी तपसिल बमोजिमको प्रस्तावहरूमा छलफल गरी सर्वसम्मतले पारित गरियो। प्रस्तावहरू: धन्यवाद प्रस्ताव सम्बन्धमा, मिटिङ बस्ने सम्बन्धमा बैठक, आर्थिक बजेट फरफरा गर्ने सम्बन्धमा र विविध र निर्णयहरू। प्रस्ताव नम्बर 1 मा छलफल धन्यवाद प्रस्ताव सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको स्वास्थ्यका लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने मूल नाराको साथ आफ्नो गाउँ आफै सफा बनाऊ अभियान अन्तर्गत कानेपोखरीको ऐतिहासिक ठाउँ किराँत धार्मिक वन साकेला थानभित्र झाडी फाड्ने सरसफाई कार्यक्रम 18औं हप्ताको श्रमदानमा आउनुहुने समाजसेवी, बुद्धिजीवी, गाउँवासी दाजुभाइ दिदीबहिनी, श्रमदाताज्यूहरूलाई साथै नैतिक समर्थन, आर्थिक सहयोग र भौतिक सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई सचेत नागरिक समूहको तर्फबाट धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। प्रस्ताव नम्बर 2 मा बैठक बस्ने प्रस्ताव सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको बैठक हप्ताको आइतबार बस्ने गरिएको हुँदा अबदेखि दुई हप्ताको दोस्रो हप्ताको आइतबार र चौथो हप्ताको आइतबार बैठक बस्ने भनी सर्वसम्मतले पारित गरियो। प्रस्ताव नम्बर 3 मा बजेट फरफरा गर्ने सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको बजेट मिति 2082 7 महिना 30 गते आइतबारको दिन हालसम्म सचेत नागरिक समूहको कोष खातामा रहेको बजेट सार्वजनिक गरिएको छ। जम्मा रहेको कोषमा रकम रु 79,637 रुपियाँ, सहयोग आएको रकम रु 3,120 गरेर 82,757 रुपियाँ भयो र यसबाट खर्च गरिएको छ 700 रुपियाँ र बाँकी रहेको कोषमा रकम रु 82,057 रुपियाँ छ है। अहिलेसम्म अब आजको मितिसम्म चाहिँ हाम्रो कोषमा रहेको भनेको 82,057 रुपियाँ छ। प्रस्ताव नम्बर 4 मा विविध माथि छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको श्रमदान कार्यक्रम मिति 2082 8 महिना 6 गते शनिबारको श्रमदान कार्य कानेपोखरी बजारमा सरसफाई गर्ने भनी सर्वसम्मतले पारित गरियो। ल, आजको प्रस्ताव र निर्णयहरू पनि यहाँहरूले सुनिसक्नु भएको छ है। त्यसै गरी अब आजको हाम्रो महिनाको अन्तिम दिन आइतबारको दिन चाहिँ अब हामीले यो बजेट फरफरा गर्ने भनी प्रस्तावमै लेखेर हामीले आइरहेछौँ र आजको दिन बजेट फरफरा गर्ने दिन पनि हो। त्यसैले गर्दाखेरि यस समूहका सचेत नागरिक समूहका कोषाध्यक्ष मिना राईज्यूलाई बजेट चाहिँ पढेर वाचन गरेर सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सचिव नवीन राईज्यू, यहाँ उपस्थित हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राई र बुद्धिजीवी वर्ग सम्पूर्णलाई मेरो नमस्कार छ। यो महिनाको अन्तिम आइतबार भएको कारणले गर्दा मैले यो महिनाभरिको
बज्यू के चाहिएको हो त? के लिन
भयो।
केही लेनदेन खर्चहरूको बारेमा म सुनाउन गइरहेको छु।
हो? भात खुट्टा ल, म फोन गरिदिन्छु ल, के चाहिएको छ।
अहिले पनि आएको छैन।
यो महिनामा हामीलाई सहयोग आएको छ।
आएको छैन भनेको मिना उयो भयो, आउँछ होला, म फोन गरिदिन्छु ल।
यो 2082 7/15 गते अस्ति हामीलाई एकादशीको दिनमा उहाँ सहयोगीदाता हुनुहुन्छ हेमा राई श्रेष्ठ, रमेश श्रेष्ठ, उहाँको घर हुनुहुन्छ विराटनगर हलेसी टोल।
दुखेको के खाने हो पहिला ल खाने
उहाँले हामीलाई 3120 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसैले गर्दा हाम्रो खातामा अहिले 1,48,260 रुपियाँ हामीमा सहयोग आइसकेको छ अहिलेसम्म। यसमा खर्च भएको छ यो महिना 700 रुपियाँ।
700 रुपियाँ र योभन्दा पहिला खर्च भएको थियो 65,501 रुपियाँ र यसमा त्यो 700 रुपियाँ प्लस गर्दाखेरि 66,201 रुपियाँ अहिलेसम्म हाम्रो खर्च भएको छ। र 1,48,260 रुपियाँमा 66,201 रुपियाँ माइनस गर्दाखेरि हामीसँग बचेको क्रेडिट पैसा छ 82,058 रुपियाँ 52 पैसा। अहिलेसम्मको यो चाहिँ हामीसँग बचत छ। म यति नै जानकारी गराएँ। हस्त नमस्कार।
धन्यवाद हाम्रो कोषाध्यक्ष मिलन राईज्यूलाई। अबको सचेत नागरिक समूहको कोष खातामा रहेको पैसा 82,058 रुपियाँ उहाँले भनिसक्नु भएछ। त्यसै गरी अबको आज यो बैठक चाहिँ समापन गरिदिनु हुनको लागि सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा सचिव नन्नी दाइज्यू।
हेलो,
यो सचेत नागरिक समूहको आजको समीक्षा बैठक हाम्रो 18औं हप्ताको श्रमदान पश्चात गरिएको यो समीक्षा बैठक हो। र यसमा चाहिँ हाम्रो यो विशेष के कारण थियो भने हाम्रा सचेत नागरिक समूहका कोषाध्यक्ष मिलन राईज्यूले चाहिँ आजसम्मको हाम्रो आर्थिक कारोबार के कति भए भन्ने कुरा उहाँको पनि विषयमा जानकारी गराउनु पर्ने थियो र हामीले सबैलाई आमन्त्रित पनि गरेका थियौँ र आउनुहोस्, तपाईँहरूलाई कहाँ चित्त बुझ्दैन, के गर्छ, के कस्तो लाग्छ, हाम्रो हिसाब पनि हेर्न सक्नुहुन्छ भनेर हामीले बोलाएका थियौँ।
हेलो,
र सबैलाई यदि सन्तुष्टि लागेको छैन भने पनि यहाँ आएर हाम्रो कोषाध्यक्ष मार्फत जानकारी लिन सक्नुहुन्छ।
ए यहाँ अघिदेखि ढाड दुखेर इमर्जेन्सीमा आएर आएको। के हुन्छ अरे बच्चालाई? हात खुट्टा ढाड दुखेको छ अरे।
र आउँदा दिनहरूमा पनि हामीले यसै गरी हाम्रो हिसाब किताबहरू र हामीले गरेको कामहरू पारदर्शिताको साथ हामी देखाउनेछौँ।
के दबाई हो, के छ?
जस्तै कि हामीलाई हाम्रो कहाँ के कमजोरी हुन्छ भन्ने कुरा हामीलाई हाम्रो अग्रज दाईहरू, भेनाहरूले पनि हामीलाई गाइड गरिराख्नु भएको छ र हामी उहाँहरूले गरेको गाइड अनुसार हामीले हाम्रो कामलाई अगाडि बढाउँदै लानेछौँ।
रुगा पनि लाग्छ? रुगा लाग्छ? छैन, हात खुट्टा ढाड दुख्छ अरे। सिटामोल कति बजी
र जति पनि हाम्रो कामहरू हुन्छन् हामी यसरी नै पारदर्शिताको साथ आउँदा दिनहरूमा सबै हामी प्रस्तुत गर्दै जानेछौँ।
ए ल ल्याइदिनु ल। ल ल ल, डल्लै ल्याइदिनु
र यो हाम्रो सचेत नागरिक समूहको यो हाम्रो श्रमदान अभियान भनेको चाहिँ निरन्तर चलिरहने अभियान हो।
ल। ल ल।
त्यस कारणले गर्दाखेरि तपाईँहरू जुनै पनि पार्टी, जुनै पनि जाति धर्ममा आस्था राख्नु भए पनि तपाईँहरू हामीसँग आएर हाम्रो गाउँ र समाजलाई विकासको लागि अगाडि बढाउने कुरामा एक ठाउँमा आउनुहोस् भन्न चाहन्छु। र अहिले हामी हाम्रा यहीँका स्थानीयवासी विनोद देवकोटा हाम्रो मित्र, उहाँलाई क्यान्सर पीडित हुनुहुन्छ र उहाँको हामीले अस्ति नैको हाम्रो मिटिङमा पनि हामीले उहाँलाई केही चन्दा सङ्कलन गर्ने विषयमा हामीले निर्णय गरेका थियौँ र त्यसैको लागि अहिले हामी त्यतातिर पनि लाग्नै पर्ने भएको छ। र अहिले चाहिँ आजको हाम्रो यो बैठक यहीँ नै समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।